आमा, ए आमा,
किन के भयो, किन बोलाएको?
कोदाली खोइ?
ऊ घर पछाडि होला नि, हिजो घर पछाडि ल्याएर आएँ नि, जा गएर हेर।
आमा म खेततिर गएँ है।
ल ल, म पनि खाना बनाएर लिएर आउँछु आज।
ओहो साजन, कोदाली बोकेका छस्, कतातिर त?
खेततिर जानला यार, अलिकति खन्नु थियो।
खेती गरेर नि उँभो लाग्छ र बरु जाउँ हिँड विदेश हामीसँग। हाम्रो भिजा आइसक्यो, दसैँ मानेर जाउँ कि भनेर बसेको।
जाने त भनेको, आमाले जानै दिनुहुन्न। यत्रो खेत छ, बारी छ, यहीँ गरे नि भइहाल्छ भन्नुहुन्छ आमाले।
हुन त तेरो आमाले भनेको कुरा पनि ठिकै हो, तर नेपालमा बसेर जति दुःख गरे पनि बिहान र बेलुकाको छाक टार्न बाहेक अरू पुग्दैन।
त्यो त हो, तर आमाले भनेको कुरा पनि मान्नै पर्यो। त्यही पनि म आमासँग एकचोटि सल्लाह गर्छु नि।
ल ठिक छ, सल्लाह गर नि त।
ल ल, म सल्लाह गरेर भन्छु नि त। गएँ ल।
ओ मिस, स्कुलतिर हो कि क्या हो?
हो नि, अनि तिमीहरू विदेश जान लागेको भनेको होइन?
हो, तर दसैँ मानेर मात्रै जाउँ कि भन्ने सोचिरहेछौँ।
त्यो पनि राम्रो विचार हो। पैसा कमाएपछि फेरि बिर्सिने चाहिँ होइन है। अहिले मलाई हतार छ, म गएँ है। ल बाई।
ल।
बाबु खेतमा पानी लायो?
लगाइसकेँ आमा।
ल आऊ खाना खाऊ। आऊ ल भात खाऊ ल।
अनि तपाईँलाई नि आमा?
मैले खाएर आएको, तिमीले ल्याएको।
ए
खाऊ खाऊ।
आमा, म विदेशै जानु पर्ला जस्तो छ, यसरी होला जस्तो लागेन।
होइन, तेरो दिमागमा जति भयो नि छिरेन है।
के गरौँ त आमा, खाना र लाउन बाहेक अरू केही गर्न सकेको होइन।
जे होस् खाना लाउन त पुगेको छ नि, त्यहाँभन्दा के चाहियो तँलाई?
खाना र लाउन पुगेर मात्र भएन नि त आमा, अब मेरो बिहे गर्ने बेला नि भयो। अब अर्का छोरीलाई ल्याएपछि खाना दिनै पर्यो, लाउन दिनै पर्यो। यस्तो पाराले कतिन्जेल चल्छ भन्नुहोस् त आमा।
हुन त तेरो कुरा नि ठिकै हो, भोलि पर्सि बुहारी आउलान्, नाता नातिनी होला, खानु दिनै पर्यो, लाउनु दिनै पर्यो।
थाहा रहेछ त तपाईँलाई। अनि
मेरो सहारा भनेकै तँ मात्रै होस्। तँ नै विदेश गइस् भने मेरो कुन हालत होला? त्यसैले मैले तँलाई विदेश नपठाएको बाबु। अब तैँले मेरो लागि भन्दा आफ्नो भविष्यको लागि सोच्नुपर्छ बाबु। म त डाँडामाथि घाम त हुँ, जतिखेर पनि डुब्नु सक्छ। यदि तँलाई भित्रै मनदेखि विदेश जानु मन छ भने जान त बाबु। अनि त्यो अरुण र विकास चाहिँ कहिले जाने रहेछ?
दसैँ मानेर जाने रे आमा। तिनीहरूलाई भेटेर कसले पठाउनु लागेछ बुझेर आउँछु नि है आमा। जान्छु है आमा।
ल ल बाबु जा।
ओइ, तिमीहरूलाई कसले पठाउनु लाग्यो विदेश?
त्यही सन्त दाइले के त, सुदीपलाई पनि उसैले पठाएको त हो नि।
फोन गर त, मिल्यो भने म पनि तिमीहरूसँगै जान्छु। मेरो मम्मीले मान्नुभयो नि।
हो र, तँसँग नम्बर छ नि, फोन गर त, फोन गर।
ए भइहाल्छ नि, अहिले फोन गरौँला नि। हेलो सन्ते दाइ।
हेलो, भन भाइ।
हाम्रो गाउँको साजन पनि विदेश जाने रे दाइ, हामीसँगै जानु मिल्दैन र दाइ?
मिल्छ मिल्छ, बरु पासपोर्ट पठाइदिए हुन्थ्यो।
पासपोर्ट गाडीमा हालेर पठाउँदा हुन्छ कि हामी पनि आउनुपर्छ र दाइ?
गाडीमा हालेर पठाइदेऊ अनि मेरो नम्बर ड्राइभरलाई देऊ न है।
हस् दाइ हस्, हुन्छ। ल मिल्छ अरे, हामी तिनजना विदेश सँगै जानु पाउने भयो नि। ल
हो र?
यहाँ लेख 16। 16 लेख। हो 20 लेख। अनि 25 plus 25 equal to.
Miss, I love you भनेको के रहेछ?
बच्चा भएर के सोधेको त्यस्तो? मैले जे जे पढाएको छु त्यही राम्रोसँग पढ न तिमीले।
पहिला भन्नुहोस् अनि मात्रै पढ्छु।
I love you भनेको तिमीलाई मम्मी ड्याडीले धेरै माया गर्नुहुन्छ भनेको हो कि बाबु?
मम्मी ड्याडीले भन्ने लभ you होइन क्या मिस।
अनि के त?
हाम्रो स्कुलको हेड सरको छोरीले मलाई I love you भन्ने क्या मिस।
कहाँ गएर तिमीहरू?
दसैँको किनमेल गरेर आएको।
तँ चाहिँ कता नि?
म पनि यसो बजारतिर जान लागेको, किनमिल गरौँ कि भनेर।
जानु पर्दैन बजार, तेरो लागि यहाँ कपडा मसला तेल सबै ल्याइदिएको छु।
जाउँ न त घरतिर, ले म ब्याग बोक्छु।
जाउँ न त जाउँ। रमाइलो पनि गर्नुपर्छ कि केटा हो, दसैँको बेला हो। अनि
ओहो लाउरेहरू कताबाट हौ झोलासोला बोकेर?
हेपेर चाहिँ भन्ने होइन है सीता,
अनि किन त झोलासोला बोकेर हिँडेको छौ त?
दसैँको लागि किनमेल गरेर आएको।
ए जे होस्, यसपालिको दसैँ चाहिँ रमाइलो हुने भयो।
विदेश गएपछि 2-4 वर्ष नबसी आइन्न क्यारे, रमाइलो त गर्नै पर्यो नि। कसो साथी हो?
हो नि हो।
ल ल तिमीहरू गइराख, म भारी पुऱ्याएर आउँछु नि है।
ल ल चाँडो भारी पुऱ्याएर आइज नि त।
ल ल।
सीता
सुदीप, सुदीप, तिमी?
अनि साजन, विकास, अरुणहरू कता छन् त?
सामानहरू किन्न बजार गएका रहेछन्, भर्खर आएर घरतिर गएका छन्।
जाऊँ हामी पनि।
हुन्छ।
नौदुर्गा भवानी रक्षा गर्नु मेरो छोरालाई, विदेश जान्छ भन्छौ, ल राम्रोसँग कमाउनु, ल बाउ बाजेको नाम राख्ने, ल आमालाई राम्रोसँग पाल्ने, बुढेसकालको सहारा मेरो छोरा। ल नौदुर्गा भवानी रक्षा गर्नु सधैँ, भगवान् दाहिने होस्। भाग्यमानी बाबु, ल मेरो छोरा।
ए नमस्कार आमा, भर्खर टिका लाउँदै हामीले त
नमस्कार बाबु, हजुर बाबु। ल
नमस्ते आमा।
टिका लगाएर आइसक्यौँ, फेरि थाहा पाउँ है त।
ए बस बस ल।
भवानीले रक्षा गर्नु, धेरै पैसा कमाएर ल्याउनु बाबु ल लाउर गएर।
ए हस् हस् हस्,
ल नौदुर्गा भवानीले रक्षा गर्नु।
ए मेरो पालो आएको हो।
ल आइज टिका लगाएर आइज।
ल टिका थाहा।
अनि रमाइलो गर्न छिटो छिटो गइहाल्नुपर्छ हामी।
यसपालि चाहिँ पार्टी चाहिँ दह्रो दिनुपर्छ है, त लाउरे हो कि अरे।
ल काकी टिका लगाउनु पर्यो।
के गर्ने, तिमी त विदेश गएर आइसक्यो बाबु, पैसा कमाएर लाउरे हो र, हाम्रो राजनहरू पनि जाने भन्छ, के कसो हुने बाबु? ल भाग्यमानी होस् बाबु,
खै आमा, विदेशमा गएर मात्रै नि हुँदैन, दुःख गर्नुपर्छ।
भाग्यमानी बाबु। ल नानी बसौँ,
देशको लाउरे हो।
ल ल सीताको पालो, ल बस त सीता, ल
नानी आऊ।
पार्टी चाहिँ फेरि दह्रो दिनुपर्छ नि।
भइहाल्छ नि यार।
ए भरे ए आउनु बस यहाँ, ल बस बस, ल बस ल बस।
बस बस, चार चार लाएर ऊ पल्लो गाउँतिर जानुपर्छ पिङ खेल्नलाई, रमाइलो गर्नुपर्छ।
पिङ खेल्नु चाहिँ पर्छ है, रमाइलो चाहिँ गर्नुपर्छ है। यसपालि त हो नि यार रमाइलो गर्ने भनेको।
ए
सीताले त कति राम्रो देख्यो है टिका लाउँदा पनि।
आमाले त राम्रो आशीर्वाद दिनुभयो त, घोर्ले छोरो रे।
ल तिमी
ल ल राम्रै भयो ल। ए पारी गाउँको पिङ पनि भाँचेर नि त यार।
ला कहाँबाट जाने त, कहाँ जाने त खेल्नलाई अब?
हो र,
पिङै भाँचे भयो त अब।
यसपालि पिङै खेल्न पाइने भयो यार।
होइन अब यतैतिर बसेर नाचगान गरौँ, अब रमाइलो
भाँच्यो रे।
हुन्छ हुन्छ नि।
गरौँ है। ल
हुन्छ हुन्छ, यस
ओहो
भयो यार, थाक्यो यार, बस यार, थाक्यो। होइन होइन सीता त यार नाच न सीता यार एकछिन।
दिउँसो पनि ड्युटी, राति
ए बस यार सीता एकछिन, नाच न नाच यार एकछिन।
भयो भयो, म थाकेँ अब, थाकेँ म अब भयो।
अर्को वर्ष आएर नाच नगरे पनि हुँदैन, नाच न नाच यार सीता, नाच नाच ल नाच नाच।
म थाकेँ अब सीता एक्लै नाचिरहेको।
ओहो ताली बजा केटा, आऊ स्याबास, नाच्यो नाच्यो, ओहो नाच्यो सीता नाच्यो, नाच्यो कम्मर तिन ठाउँमा भाँच्यो, नाच्यो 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 सीता
रमाइलो
साजन यार, तपाईँ नाच्न सँगै गएर।
नाच्यो। ओहो हो म पनि ल ल ल ठिक छ। ओहो
रमाइलो धेरै गर्यो साथी हो होइन।
ल रमाइलो धेरै गरियो। भोलि तिमीहरू मेरो घरबाट आऊ न, अनि सँगै जाउँला है त, बिस्तारै छुटाउँला नि त होइन यहाँबाट।
ल
ल ल छुटी त, ल ल ल ल
ल ल
ल ल, तिमीहरूलाई आजैबाट शुभयात्रा है।
ल ल ल ल ल ल ल बाई, ल ल ल
ल बाई। ल
जाउँ हामी जाउँला।
ल
ए साजन तयार भइस्? ल हामी त आइपुग्यौँ।
ल आमा राम्रोसँग ख्याल गर्नु है, तपाईँले राम्रोसँग हस् आमा, म जान्छु है, राम्रोसँग ख्याल गर्नु है।
ल ल राम्रोसँग जाऊ है बाबु, ल ल राम्रोसँग ल, राम्रोसँग जाऊ है, ल ल
ल हामी जान्छौँ नि त आमा है,
ल राम्रोसँग जाऊ है, ल बाबु।
गएँ आमा।
तिमीहरू कता हिँडेको?
विदेश हिँडेको।
तिमीहरूको पासपोर्ट त यहाँ छ, कसरी जान्छौ विदेश?
के भन सुदीप तैँले, हामीले त कुरा बुझेन त।
मैले भनेकै छैन, कसरी बुझ्छौ त तिमीहरू?
तँ त साथीको नाममा कलङ्क नै रहेछस्। आफू चाहिँ विदेश गएर पैसा कमाएर आइस्, अनि हामीले कमाउँछ भनेर दा लाग्यो तँलाई।
त्यस्तो होइन यार, पहिले तिमीहरू मेरो कुरा त सुन।
अब के बाँकी छ र सुन्नलाई? तँलाई साथी भन्न पनि लाज लाग्छ।
त्यसो नभन्न यार प्लिज। म के भन्नु तिमीहरूलाई?
केही भन्नु पर्दैन तैँले हामीलाई, तेरो कुरा सुन्नु पनि छैन। जमिन केटा हो, जमिन केटा हो।
पक तिमीहरू कुरै नबुझिकन जे मनमा आएको छ त्यही बोलेछ है। मेरो कुरा सुन पहिला।
अब केही कुरा सुन्नु पनि छैन, बुझ्नु पनि छैन। यो त साथीको नाममा दुश्मन हो, दुश्मन।
के भनिस् रे दुश्मन रे? पहिला मेरो कुरा बुझ अनि मात्र बोल्ने गर।
भयो सीता, छोडिदेऊ।
तिमी चुप लाग सुदीप। सुदीपले जे भन्दैछ तिमीहरूकै लागि भन्दैछ।
अनि तिमीहरूले सोचेका होलाउ कि सुदीपले विदेश गएर धेरै पैसा कमाएर ल्यायो भनेर, तर तिमीहरू जे सोच्दैछौ गलत सोच्दैछौ। तिमीहरूको पो सुदीपसँग कन्ट्याक्ट हुँदैन थियो, मेरो त बेला बेलामा उसँग फोनमा कुरा भइ नै रहन्थ्यो। सत्य कुरा भनिदेऊ यिनीहरूलाई सुदीप।
हो, मेरो दुःख सबै सीतालाई थाहा छ। विदेश त गएँ, तर मलाई नेपालबाट जुन काम लगाइदिन्छु भनेर लगेको थियो त्यो काम मैले पाएन। मलाई त्यहाँको कम्पनीले रोड पिच गर्ने काममा लगाइदियो। 3 महिनासम्म त मैले जसोतसो काम गरेँ। त्यसपछि मैले काम गर्न सकिनँ अनि नेपाल फर्किएँ। काठमाडौँ आएर बसेँ। घर आउन त मन थियो, तर गएको 3 महिनामै घर आउने आँट गर्न सकिनँ। त्यसपछि मैले काठमाडौँमा बसेर काम गर्न थालेँ। तर काम गरेको पैसाले खाना लाउन, कोठा भाडा तिर्न मात्र पुग्थ्यो। आजभन्दा भोलिभन्दा 2 वर्ष बित्यो। त्यसपछि घरमा आउने बेला पनि भयो। घरको मान्छेले सोचेको थियो विदेशमा गएर पैसा कमायो भनेर, तर म घर आउनलाई सरसामान किन्ने पैसा थिएन। त्यसैले आफ्नो किडनी बेचेर आएँ।
सुदीप, तँ यो के भन्छस् यार?
हो यार, विदेशको रहरले मेरो यो किडनी खायो।
हामीलाई पहिला नै भन्नु पर्दैन त।
दसैँको रमझम चारैतिर रमाइलो भइरहेको बेलामा मैले तिमीहरूलाई कसरी दुखी बनाउनु भनेर नभनेको।
सुन्यौ त सबै कुरा? यो त तिमीहरूको दुश्मनै रहेछ होइन त साजन?
हेर न हेर, फेरि अर्की बोले कि।
अब के गर्ने साथी हो?
हेर केटा हो, मैले तिमीहरूको विश्वासमा नै पासपोर्ट फिर्ता मागेर लिएर आएको हो। मैले एउटा विचार गरेको छु। हामीसँग बल छ, खेत छ, सिँचाइ छ, बरु हामी सबैजना मिलेर गोलभेडा, काउली, आलु, साग अन्य खेतीहरू गरौँ न, हुन्न?
खेती मात्रै हो र, पालन पनि गरौँ। गाई पालौँ, बाख्रा पालौँ, माछा पालौँ, अन्य पालौँ न। त्यही कृषि व्यवसायबाट पल्लो गाउँको मानेले
वर्षको 15-20 लाख रुपियाँ कमाउँछ अरे।
मैले त पहिले नै भनेको थिएँ, तिमीहरूले मानेनौ।
हो यार, हामी नेपालीहरूको बानी नै नराम्रो छ के। आफ्नो देशमा चाहिँ दुःख गर्न मान्दैन, अर्का देशमा गएर चाहिँ त्यत्तिकै पैसा फल्छ जस्तो गर्छ यार।
बल्ल कुरा बुझ्यौ तिमीहरूले। अब हामी चारजना मिलेर आफ्नै माटोमा दुःख गरेर पैसा कमाउनुपर्छ।
चारजना अरे, अनि म नि?
सरी, हामी पाँचजना। पल्लो गाउँको मानेले वर्षमा 15 लाख कमाउँथ्यो भने अब हामी पाँचजना मिलेर 75 लाख कमाउनुपर्छ, हो कि होइन साथी हो?
हो।